मिडिया मुइनी के छ तपाईँको हल्ली चल्ली? सन्चै हुनुहुन्छ होइन? दर्पण मिडिया हेरिराख्नु भएको छ, राम्रोसँग हेरिदिनु होला होइन?
अरे अरे मोटु यार, जल्दी सोचो, समोसा खाओ, सुरु हो जाओ भन्छ होइन। अनि मोटु आउँछ,
अरे पतलू यार, खाली पेट मेरा दिमाग की बत्ती नहीं चलती यार। पतलू यार, जल्दी समोसे लाओ यार। अरे खुशबू।
औ लाठी, ए लाठी, कसले भन्यो तिमीलाई म छोडेर गएँ भनेर? म अझैसम्म जिउँदैछु बुझ्यौ। म तिम्रो मनमा छु, म त्यो नेपालमा छु। मलाई नेपाल भनेको ठुलो इच्छा छ हेर्ने, त्यो कारणले गर्दाखेरि मलाई कसैले पनि नभुल्नु।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। हामीले चाइनादेखि रेल ल्याउने, चाइनादेखि तेल ल्याउने भनेका थियौँ। पहिले नेपालदेखि चन्द्रमासम्म जाने एउटा झुलुङ्गे पुल हालिदिउँला भन्ने विचार गरिरहेको थिएँ। के हावा कुरा गरेर बस्नुहुन्छ यार तपाईँ?
हो भनौ भन त गाउँको मुखिया, नभनौ भन त कुरा सकिया। ल हेर्नुहोस् है उखान, चाहिने काग कराउने बित्तिकै थाहा हुन्छ कि यो काग कराएको भनेर। चाहिने देखिरहनु भएकै छ, नेपालमा चाहिने सङ्घीयता टिक्नै सक्दैन भनेर म पहिल्यै भन्यौँ। चाहिने देखिरहनु भएकै छ, बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएको छ।
ए विकासको कुरा गरौँ भनेदेखि चाहिँ दाङ जिल्लामा पनि एउटा विकासको खानी भएको ठाउँ हो। हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ दाङ जिल्लालाई पनि एउटा हेर्ने हो भने दाङ जिल्ला विकासको खानी छ, त्यहाँ पनि केही पनि छैन, भुत्लो भएकै छैन। हेर्नुहोस्।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामीसँग अन्तर्वार्ताका लागि हुनुहुन्छ एउटा नयाँ प्रतिभा। किन तपाईँलाई थाहा छ, हामी नयाँ प्रतिभालाई पनि हाम्रो मिडियामा स्थान दिने गरेको छौँ। नयाँ प्रतिभा पनि अगाडि आउनुपर्छ भन्ने हाम्रो मोटो हो। त्यो हिसाबले गर्दा हामीसँग एकजना यस्तो प्रतिभा हुनुहुन्छ जसले 100 जनाभन्दा बढी व्यक्तिको क्यारिकेचर, त्यो पनि चर्चित व्यक्तिको क्यारिकेचर गर्न सक्नुहुन्छ। दाङबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ र दाङबाट केही दिन भयो उहाँ काठमाडौँ आउनुभएको र एउटा कलाकार बन्ने एउटा सपना बोकेर उहाँ काठमाडौँ आउनु भएको छ। यङ हुनुहुन्छ, धेरै यङ हुनुहुन्छ अहिले र उहाँसँग हामी केही विशेष कुराकानी गर्नेछौँ, उहाँको प्रतिभा पनि हेर्नेछौँ र उहाँको योजना के छ, कुन योजना लिएर उहाँ काठमाडौँ आउनु भएको छ, उहाँको आगामी भविष्यको प्लानहरू के के छ, त्यो हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। आउनुहोस् होला, स्वागत गरौँ। हामीसँग हुनुहुन्छ विष्णु राज मगर। स्वागत छ दर्पण मिडियामा।
धन्यवाद सम्पूर्ण दर्पण मिडियाको टिमलाई र सम्पूर्ण दर्पण मिडिया हेरेर बस्नु भएको दर्शकहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अब मैले सुरुमै भने तपाईँ 100 जनाभन्दा बढीको क्यारिकेचर गर्न सक्ने मान्छे, त्यो एउटा प्रतिभा लिएर आउनु भएको छ र त्यो हामी प्रतिभा एकैछिनमा हेर्नेछौँ। तर त्योभन्दा अगाडि हामी तपाईँको अलिकति तपाईँको चाहिँ धरातल खोलौँ होइन, तपाईँ कुन ठाउँबाट बिलोङ गर्नुहुन्छ भनेर मैले अघि दाङबाट भनिसकेँ। तर तपाईँको दाङबाट तपाईँ कुन ठाउँबाट बिलोङ गर्नुहुन्छ, कसरी तपाईँ यो प्रतिभा तपाईँले कसरी आफूमा यति धेरै प्रतिभा समाहित गर्नुभयो होइन, सबै कुराहरू हामी खोलौँ न होइन। हामी पहिला घरबाट जाउँ त।
घर चाहिँ मेरो पश्चिम दाङको पनि अलि पश्चिमै भन्नुपर्छ होइन, पश्चिम शान्तिनगर भन्ने सायद अब कसैलाई पनि थाहा छैन होला होइन। दाङको बाहेक शान्तिनगरमा चाहिँ म जन्मेको, सबै त्यही हो, म हुर्केको ठाउँ। अनि प्लस टूको लागि मात्रै तुलसीपुर आएको। तुलसीपुर पछि 2 वर्ष 3 वर्ष लगभग कम्तीमा पनि 3 वर्ष भयो होला तुलसीपुर जति बसेको र धेरै भएको छैन। काठमाडौँ पनि भर्खरै आएको, अब 4-5 दिन समथिङ त्यस्तै 4-5 दिन भयो होला।
भनेपछि तपाईँ चाहिँ अहिले प्लस टूको इक्जाम दिएर बस्नु भएको?
हजुर, प्लस टूको इक्जाम दिएर बस्यो। अब इक्जामको रिजल्ट अनुसारको काठमाडौँमा बस्ने कि दाङमै बस्ने भन्ने कुरा पनि निर्धारण हुनेछ।
हजुर, जस्तो भनौँ न तपाईँको केही मिडियामा अन्तर्वार्ता आइ पनि सकेको छ, धेरैले तपाईँको क्यारिकेचर रुचाउनु पनि भएको छ होइन।
हजुर,
सोच्नु भएको थियो यो एउटा चाहिँ चर्चामा यसरी म लाइटमा आउँछु होला, पब्लिकमा यसरी क्याच हुन्छु होला भनेर सोच्नु भएको थियो पहिला?
अब मान्छेले एउटा कुनै क्षेत्रमा हात हालिसकेपछि म यो क्षेत्रमा राम्रो गर्छु होइन, सबैलाई एउटा सन्तुष्ट दिन्छु भन्ने त पक्कै पनि सबैले सोच्नुहुन्छ होला। र अब कति अलिक कमै मात्रामा हुनुहुन्छ होला नसोचेरै भएको कुरा त। तर मैले अब क्यारिकेचर क्षेत्रमा जान्छु, एउटा भिन्नै खालको होइन, अरूले भन्दा अलिक भिन्नै टेस्ट दिने किसिमले अलिक अगाडि बढ्छु भनेर सोचिरहेको थिएँ। र सोच्दा सोच्दै अब क्यारिकेचर गर्दा गर्दै 100वटा पुगेछ र समथिङ अहिले 115वटा जति यस्तै भयो होला, 121वटा समथिङ त्यति जति भयो होला।
र मैले प्रोग्रामहरूमा गरेँ होइन, धेरै प्रोग्रामहरूमा अलिअलि अब प्रोग्रामहरूमा अफर त लाइफमा त्यस्तो आएको छैन होइन धेरै, तर आफै के प्रतिभा देखाउने मलाई धेरै रहर हुन्थ्यो। अनि हजुर, चान्स पाएसम्म म देखाइरहेको छु।
एउटा चाहिँ चान्स पाएसम्म देखाउनु भएको छ।
अनि प्रोग्रामहरूमा धेरै ल समथिङ अब सबैमा त 100वटै नै पुगेन होइन, कतिमा कोहीको कसैमा कोहीको गरेर 100वटा समथिङ त्यति पुग्यो होला जस्तो लाग्छ।
हजुर हजुर। अब हामी दर्शकवृन्द तपाईँको कुरा अलिकति फेरि हामी अलिकति लम्ब्याउनेछौँ होइन तपाईँको यो कुराहरू, तर त्योभन्दा अगाडि हामी एउटा तपाईँको क्यारिकेचर हेरौँ। तपाईँको 100वटा क्यारिकेचर मध्ये हामी केही क्यारिकेचर हेर्छौँ, तर त्यो एकैछिनपछि, तर पहिला तपाईँको अहिले तपाईँलाई मनपर्ने एउटा मात्र क्यारिकेचर हेरौँ,
एउटा मात्रै भन्नाले मैले क्यारिकेचर गरेको अनुसार अहिले सबैमा फ्याकल्टी वाइज भनौँ कि होइन, मोटु पत्लुको एकैचोटि गरिदिने होइन, मोटु पत्लुको टिममा मोटु पत्लु टिम भनिसकेपछि सबैको मोटु पत्लु जोनसन डक्टर झगडा सबैको आउँछ होइन।
तपाईँलाई मनपर्ने चाहिँ। हजुर हजुर हजुर।
अनि एउटा हिरोतर्फ जाऊँ भनेपछि एउटा हिरोको फ्याकल्टी भयो होइन, गायकतर्फ आउँछ।
हाम्रो भद्रगोलको टिमको तपाईँलाई आउँछ होइन? ल भद्रगोल टिमको गरौँ ल।
ल भद्रगोलको टिमको अब पाँडे जिग्री मेल्ने भनेको भले होइन, तिनी हुन्। ल अब फर्स्टमा पाँडे होइन।
हजुर
मेरी आमुइनी के छ तपाईँको हल्ली चल्ली? सन्चै हुनुहुन्छ होइन? दर्पण मिडिया हेरिराख्नु भएको छ, राम्रोसँग हेरिदिनु होला होइन?
अपने पाडा सोल्टै सकै गर्ने त के ल्याङ ल्याङ दिइरहेको टाइम त अघि नै सकै गर्ने।
सही कुरा जिग्री बर, सही कुरा। ए आमा हो, साङ्लो बोरो खै आज।
सिम्पल सर्टमा भद्रगोलको यति नै, मेनली यति नै हो।
हजुर
अब अरूको पनि गर्ने र
हजुर। दर्शकवृन्द तपाईँले देखिसक्नु भएको छ, म उहाँको प्रतिभा अझै अलिकति प्रस्फुटन गर्नेछु, तर त्योभन्दा अगाडि थोरै उहाँको कुरा जोड्छु। मैले अलिकति उहाँको प्रतिभा तपाईँलाई देखाउन मात्र खोजे हो। तपाईँले उहाँको प्रतिभा हेरेर पनि मूल्याङ्कन गर्न सक्नु भएको छ, किनभने प्रतिभा भएको व्यक्ति उहाँले दुरुस्त गरिसक्नु भएको छ। धेरै कमले क्यारिकेचर गर्ने क्षमता बोकेर आउनु भएको हुन्छ, त्यो कारणले उहाँले त्यो बोक्नु भएको छ। अलिकति हामी कुरा जस्तो तपाईँको चाहिँ क्यारिकेचर भन्ने चिज तपाईँलाई कसरी चाहिँ त्यो आयो भनौँ न, कसरी तपाईँले प्र्याक्टिस गर्नुभयो अथवा त्यो चिज मैले गर्नुपर्छ भनेर त्यो कसरी खुबी आयो तपाईँमा?
अब सानो छँदा म सानो छँदा चाहिँ मेरी बास चाहिँ होइन, हाम्रो घरमा समथिङ टिभी चाहिँ होला सानै छँदा, अनि मेरी बास चाहिँ धेरै हेर्ने। अनि मेरी बास चाहिँ हेर्दा हेर्दै सीताराम, हाम्रो सीताराम कटेल उहाँले एउटा जो केपी शर्मा ओली गर्नुभएको थियो हो त्यो क्यारेक्टर मैले सिकेँ र अनि त्यो सिकिसकेपछि मैले स्कुलहरूमा गरेँ होइन, स्कुलको प्रोग्रामहरूमा गर्दा गर्दै अनि पहिला त त्यति मात्रै थियो, समथिङ दुई चारवटा मात्रै गर्थेँ।
हजुर हजुर हजुर
अनि पछि अब एउटा बजारी क्षेत्र भनौँ तुलसीपुरतिर छिरिसकेपछि अनि अब युट्युब चलाउने होइन, नेट चलाउने, अनि यसो खोज्दाखेरि को रहेछ त अब क्यारिकेचर कस्तो यो एउटा प्रतिभा हुने रहेछ कि नै भनेर हेर्दाखेरि अनि मैले फर्स्टमा भेटेको भनेको सुबोध गौतम दाईलाई होइन, उहाँकोबाट अनि इन्सपायर भएर अनि ल यो चाहिँ राम्रो रहेछ, एउटा प्रतिभा कला भने चाहिँ यो रहेछ भनेर अनि त्योबाट मैले सिक्दा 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 अहिले यो स्थानमा छु 100वटामा।
हजुर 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 हजुर। जस्तो भनौँ न, तपाईँ यो प्र्याक्टिस कति घन्टा गर्नुहुन्छ दिनमा? यसको लागि चाहिँ प्र्याक्टिस धेरै चाहिन्छ भन्छ नि होइन यो कुराको लागि?
प्र्याक्टिस त पक्कै पनि चाहिन्छ र जति प्र्याक्टिस त अब निरन्तर दिइरहनुपर्छ र हामीले फर्स्टमा सिक्दा चाहिँ गाह्रो हुने हो सबभन्दा।
हजुर हजुर
फर्स्टमा सेट हुन साह्रो गाह्रो हुन्छ होइन, अनि त्यो पछि त सेट भइसकेपछि अनि प्र्याक्टिस गर्ने दिनदिनै अनि डायलेक्ट चेन्जहरू गर्दै गर्ने, त्यो कारणले पनि सजिलो हुन्छ पछि त।
हजुर। जस्तो अहिले मैले तपाईँको अन्तर्वार्ता हेर्दै गर्दा तपाईँलाई अहिले प्र्याक्टिस गर्ने समय तपाईँले एकदम कम पाउनुहुन्छ, म्यानेज गर्ने गाह्रो हुन्छ पनि भन्ने पनि सुनेँ मैले।
हुन्छ, अब अहिले त इक्जाम दिएर बसिरहेको छैन, फुर्सद नै छ र त्यति बेलाको त्यो इन्टरभ्यूको बेलाको टाइम चाहिँ एकदमै गाह्रो थियो।
हजुर हजुर
बिहान लगभग समथिङ 5 बजी उठ्ने होइन, अनि त्यो पढाउनु मैले पढाउने पढ्ने सँगै गर्थेँ र पढाउने, अनि एकैचोटि साँझ पनि साँझ एकैचोटि साँझै 6 बजीतिर घर फर्किन्थेँ, गाह्रो थियो त्यति बेला एकदमै।
हजुर। अहिले चाहिँ कति घन्टा गर्नुहुन्छ दिनमा प्र्याक्टिस अथवा गर्नुहुन्न?
अहिले स्टोरीहरू गराइरहेको छु होइन, प्र्याक्टिस त त्यस्तो अलि नयाँ छ भने गरिरहेको छु होइन, यसलाई अलिकति राम्रो निपुण बनाऊ भनेपछि गरिरहेको छु, पुरानै गरिरहेको छु भने त ठिकै छ, अब स्टोरी बनाऊँ, स्टोरीलाई बरु सेट गर्छु, त्यही हो, स्टोरीलाई सेट।
हजुर हजुर हजुर। अहिले तपाईँको हेर्दा पनि कलिलो देखिनुहुन्छ, हजुर एज कति भयो अहिले?
यस त 17 वर्ष भनौँ, 17 वर्ष त पुगिसक्यो, अब 18 वर्षतिर लाग्यो भनौँ, 17.5 वर्ष।
अहिले हजुर। जस्तो भनौँ न एउटा चाहिँ अब युवा अवस्था होइन, काठमाडौँ भनेपछि एउटा सपनाको सहर पनि भनिन्छ, काठमाडौँ आउनु भएको छ र मैले सुनेअनुसार कलाकार बन्छु भन्ने एउटा सपना बोकेर अगाडि बढ्नु भएको छ भन्ने मैले सुनेँ होइन। तपाईँको योजना चाहिँ के छ अब?
मेरो योजना त एउटा कमेडियन एक्टर भन्ने नै हो लाइफमा, अब भविष्यमा अब सकिन्छ कि सकिन्न, अब सङ्घर्षको कुरा हो, सङ्घर्ष गर्नुपर्छ र एउटा कमेडियन एक्टर भन्ने मेरो ठुलो एम छ, त्यही हो।
हजुर हजुर। अब दर्शकवृन्द, अब म उहाँको चाहिँ कला देखाउन चाहन्छु, किन उहाँको धेरै थोरै कुराहरू आइसकेको छ बाहिर होइन, उहाँले पनि बताउनु भयो आफ्नो सम्पूर्ण कुराहरू। र अब अहिले तपाईँको कला देखाउँ होइन, हामी 100वटा त नभनौँ, 100वटा पुगिन्छ कि पुगिन्न होइन, अहिले कति धेरै तपाईँलाई याद होला नहोला होइन, तर तपाईँलाई याद भएसम्म हामी सुरु गरौँ।
हजुर।
अब तपाईँले पालै पालो सबै कहाँबाट सुरु गर्नुहुन्छ?
कसो गरौँ, मोटु पत्लु पत्लु एकदमै अहिले रुचाइएको मोटु पत्लुको।
मोटो पत्लुबाट सुरु गरौँ ल। हजुर
यताबाट अब उठेर गर्दाखेरि मजा हुन्थ्यो होइन, बसेर गर्नु पर्दा ठिकै छ। यताबाट अब पत्लुले फर्स्टमा भन्ने हो नि त होइन, पुरा टिमकै हुन्छ, सबैको गरौँ कि त्यो छ सबैको ल।
हजुर, एकदम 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 सबै गर्नु। हजुर
पत्लुले
अरे अरे मोटु यार, जल्दी सोचो, समोसा खाओ, सुरु हो जाओ।
भन्छ होइन, अनि मोटु आउँछ
अरे पतलू यार, खाली पेट मेरा दिमाग की बत्ती नहीं चलती यार। पतलू यार जल्दी समोसे लाओ यार। अरे खुशबू
गर्छ होइन। अनि त्यसो गरेपछि सम जोन भनौँ होइन, अनि जोन आउँछ, जोनको साथीहरू हुन्छ नि त, जोनको साथीले अरे बोस बोस क्या कविता के बात है भन्छ होइन। अनि जोनले भन्छ
अरे कविता के बच्चा, कविता को छोड़ो और मोटू पतलू को ढूंढना शुरू करो। कौन बनेगा जोन, जोन बनेगा डन, इस डन को रोकेगा कौन? इस मोटू पतलू ले मेरा जीना हराम कर दिया।
सर्टमा यति। अनि अरूको हुन्छ चिङ्गम सर आउनुहुन्छ।
सिंहम।
भारत की कसम, हिन्दुस्तान की कसम, जोर रोक जाओ, रोक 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 जाओ, डिक जाओ।
त्यसै गरी फेरि को हुनुहुन्छ
हजुर, अब नायकहरूको हामी सुरु।
नायकहरूको सुरु गरौँ।
हजुर, नायकहरूको ल। हजुर, कुन कुन आउँछ नायकहरूको है?
नायकमा फर्स्ट अफ अल स्वर्गीय नायक एकदमै उहाँको डाइरेक्ट फ्यान भनौँ श्रीकृष्ण श्रेष्ठको
औ लाठी, ए लाठी, कसले भन्यो तिमीलाई म छोडेर गएँ भनेर? म अझैसम्म जिउँदैछु बुझ्यौ, म तिम्रो मनमा छु, म त्यो नेपालमा छु। मलाई नेपाल भनेको ठुलो इच्छा छ हेर्ने, त्यो कारणले गर्दाखेरि मलाई कसैले पनि नभुल्नु।
सर्टमा हजुर।
हजुर हजुर
अनि त्यसै गरेर अनमोल केसी अहिलेको उहाँको ड्रिम्स फिल्ममा एकदम इङ्ग्लिस बोल्ने कारणले ड्रिम्स फिल्मबाट सिकेको होइन, इङ्ग्लिस डाइलगै गरौँ होइन।
हजुर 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 हजुर
Respected Principal Sir, all teachers and all my dear friend, today I am very glad that I have got a golden opportunity to deliver my short speech in front of you on the topic of the Anmol KC. Simple short यति।
हजुर हजुर हजुर।
अनि कसको
अब अर्को हुनुहुन्छ हिरोहरू अब भनौँ न।
राजेश हमालको गरौँ।
हजुर हजुर, एकदम एकदम
एउटा राजेश हमालको डाइलग र एकदमै सबैले मैले प्रोग्रामहरूमा गर्दाखेरि रुचाएको होइन, प्रचण्डको र राजेश हमालको डाइलग एकदम त्यो कन्भर्सेसन एकदमै मन परेको।
एकदम। हजुर हजुर
ल गरौँ होइन। प्रचण्ड यो कुरा समथिङ धेरै पहिलाको होइन, प्रचण्डजीको र जुराको भनौँ होइन, कुरा त पहिलाको जुराको एउटा प्रचण्डजीको र राजेश हमालको भेट भएछ होइन।
हजुर
प्रचण्डजीले भन्नुभएछ खतरा डाइलग पेल्नुभएछ है।
मनी निश्चित रूपमा राजेश हमालज्यू, तपाई चलचित्रको महानायक, म राजनीतिको महानायक। तपाई बोल्दा कपाल हल्लाउने, म बोल्दा टाउको हल्लाउने। तपाईले हे भनेपछि गुन्डाहरू डराउने, मैले हे भन्दा अरू पार्टीका नेताहरू डराउने। तर एउटा कुरा, तपाईले अहिलेसम्म बिहे गर्नु भएकै छैन, किन होला
भनेर सोध्नु भएछ नि। राजेश हमालजीले भन्नुहुन्छ सारा केटीहरू तपाईँकै छोरालाई पुग्दैन नि, मेरो पालो आउँछ त भन्नुभएछ सर्टमा।
हजुर हजुर। अरू कुनै नायकहरू अरू?
अरू खै अहिलेसम्म याद भएको यति नै जस्तो लाग्छ।
हजुर, अब नायकहरूको पालो सक्यो। अब हामी कसो गर्नु, नेताहरू गरौँ।
नेताहरूको हुन्छ, नेताहरूको सर्वप्रथम हाम्रो अहिलेको हालको प्रधानमन्त्री केपी शर्मा ओलीबाट सुरु गरौँ है।
हजुर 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 हजुर
भद्रगोलको डाइलग, सुबोध गौतम दाईको डाइलग एकदमै चर्चित भएको, भद्रगोलबाट त्यही डाइलग बोलौँ होइन, सबैले सुनेको
हजुर
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। हामीले चाइनादेखि रेल ल्याउने, चाइनादेखि तेल ल्याउने भनेका थियौँ। पहिले नेपालदेखि चन्द्रमासमा जाने एउटा झुलुके पुल हालिदिउँला भन्ने विचार गरिरहेको थिएँ। के हावा कुरा गरेर बस्नुहुन्छ यार तपाईँ?
भनौँ सर्ट भएको।
हजुर हजुर
अनि त्यसै गरी हाम्रो को हुनुहुन्छ शेरबहादुर देउवा,
हजुर
हाँ कुरा यार तपाईँ गाई यार। अब नेपालदेखि चौरस्ता पुल हाल्दा त यार पृथ्वी घुम्छ नि यार मजाले। अब घुम्दा त यार पुल भाँचिन सक्छ, हामीलाई के फाइदा भयो चाहिँ? त्यस्तो डर बरु हामीले अब छुट्टै खालको छ, नयाँ खालको चाहिँ काम गरौँ भनेर चाहन्छु।
यति सर्ट।
हजुर
अनि लगातार अरू
हजुर। अब हाम्रो को हुनुहुन्छ त्यसपछि? अब हाम्रो तपाईँले हाम्रो उसको पनि गर्नुभएको थियो, हाम्रो अर्को कम्युनिस्ट नेता बाबुराम भट्टराई गर्नुभएको थियो।
डाक्टर बाबुराम भट्टराईको
अनि अर्को पनि हुनुहुन्छ हाम्रो। हजुर
प्रश्न कहाँनिर गयो भने नयाँ नेपाल बनाउनको निमित्त र नेपालमा नयाँ खालको काम गर्नको निमित्त हामीले विभिन्न किसिमका पाइलाहरू चाल्यौँ, हामीले विभिन्न किसिमका आयोजनाहरू गरायौँ, हामीले विभिन्न किसिमका कामहरू गऱ्यौँ। सम्पूर्णले, सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ भन्ने मेरो भनाइ हो।
भन्नुहुन्छ सर्टमा।
अनि त्यसै गरेर क्षेत्रबहादुर केसी।
एकदम हजुर।
हो भनौ भन् त गाउँको मुखिया नभनौ भन् त कुरा सकियो। ल हेर्नुहोस् है उखान, चाहिने काग कराउने बित्तिकै थाहा हुन्छ कि यो काग कराएको भनेर। चाहिने देखिरहनु भएकै छ नेपालमा चाहिने सङ्घीयता टिक्नै सक्दैन भनेर मैले पहिल्यै भन्यौँ। चाहिने देखिरहनु भएकै छ बाँदरको पुच्छर लौरो हतियार जस्तो भएको छ।
यति सर्ट।
हजुर। अब हाम्रो रामशरण महत।
रामशरण महतको
हजुर
ए विकासको कुरा गरौँ भनेदेखि चाहिँ दाङ जिल्लामा पनि एउटा विकासको खानी भएको ठाउँ हो। हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ दाङ जिल्लालाई पनि एउटा हेर्ने हो भने दाङ जिल्ला विकासको खानी छ, त्यहाँ पनि केही पनि छैन, भुत्लो भएकै छैन। हेर्नुहोस्।
हजुर।
यति सर्ट। अनि
हाम्रो अर्को हुनुहुन्छ नि अहिले यो हाम्रो बाबा भट्टराईजी जस्तो अर्को हुनुहुन्छ नि हाम्रो चिज के भन्नुहुन्छ भने भन्ने। हजुर हजुर हजुर।
मोहन वैद्य किरणजी
ए चिज के हो त भन्दाखेरि चाहिँ तपाईँले यो च्यानल हेरिसकेपछि, भाइको चाहिँ क्यारिकेचर हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्ने, चाहिँ भिडियोलाई लाइक गर्ने र भिडियोलाई मन परेमा कमेन्ट सेयर गर्ने कुराहरूमा चाहिँ कन्जुसाइ नगर्नुलाई भन्न चाहन्छु। यदि चाहिँ तपाईँले कुनै किसिमको कन्जुसाइ गर्नुभयो भने तपाईँको वरिपरि बम पड्किन्छ भन्ने खालको कुरा गर्छु है त।
हजुर।
यति सर्ट।
अब रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल।
हजुर।
विशेष गरिकन चाहिने अब मैले बोल्नुपर्ने कुरै छैन, किन भनेपछि मेरो पालो जहाँ पनि ढिलै आउँछ। हेर्नुहोस्, अब राजनीतिको पनि पालो आउला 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 भन्दा भन्दै अब बुढो भइगयो चाहिने, यहाँ पनि देखिरहनु भएको छ, पालो चाहिने लास्टैमा आयो हेर्नुहोस्।
यति सर्ट।
अरू कुनै नेताहरू सुन्नुहुन्छ, कुनै विप्लवहरू अथवा अरू कुनै सम्झिनुहुन्छ कुनै नेताहरू?
अलि अरू नेताहरूको खै याद भइरहेको त्यति जस्तो लाग्छ।
हजुर। अब अरू कुनै क्यारेक्टर, अब अरू कुनै क्यारेक्टर जस्तो अब हाम्रो नेताको पनि सक्यौँ होइन, हामीले नायकहरू पनि सक्यौँ होइन, त्यसै गरी अब अरू कुनै क्यारेक्टर जस्तै भद्रगोल जस्तै अथवा अरू कुनै के सम्झिनुहुन्छ?
अब
धुर्मुसको?
धुर्मुसको र सुनिल थापाको डाइलग, सुनिल थापाको डाइलग है एकदम दर्शकहरूले मन पराइरहेको।
हजुर हजुर।
भाइसा बाबु, यो शेरसिंह राति गैलालाई यसरी बाँची चिच्याएको फिटिकै भर पर्दैन भन्ने कुरो तिमीले बिर्स्यौ के भाइसा बाबु?
यो इन्टरटेनमेन्ट कुराको चाहिँ दर्पण मिडियामा भिडियो हेरिसकेपछि फेरि लाइक सेयर कमेन्ट भन्ने कुरा चाहिँ भुल्दैन भन्नु होला।
यति सर्ट।
अरू कुनै सम्झिनुहुन्छ अब? अरू हजुर याद भयो कुनै माइन्डमा? दर्शक पनि तपाईँले हेरिसक्नु भएको छ उहाँको प्रतिभा, उहाँले कति धेरै नेतादेखि लिएर नायकदेखि लिएर इभन अरू कलाकारहरू पनि थुप्रैको उहाँले के अरे दुरुस्तै गरिदिनु भएको छ, धेरै प्रतिभा उहाँले दिनुभएको छ। यो सबै कुराहरू जुन तपाईँले भनौँ न अब धेरै किसिमको आवाज निकाल्नु भएको छ नि होइन, यो धेरै किसिमको आवाज निकाल्दा चाहिँ त्यो गाह्रो हुँदैन? किनभने तपाईँको त्यो त एउटा चाहिँ घाँटीको प्रभाव पनि हुन्छ, फेरि एउटा आवाज निकाल्दै गर्दा अर्को आवाज हुँदै गर्दा फेरि त्यसले डिसब्यालेन्स हुँदैन, त्यस्तो हुँदैन?
पक्कै पनि अब घाँटी त दुख्छ नै। फर्स्टमा मैले गर्दाखेरि पाँडेको सिक्दाखेरि एकदम घाँटी दुखाएको थियो र घाँटी मलाई गाली पनि धेरै, अब घर पनि तैँले यस्तो नगर भएको छोड्दे, अब घाँटी दुख्छ भने झन् केही होला भन्यो।
हजुर
अनि घाँटी पनि फर्स्टमा दुख्थ्यो र यो अलिकति सबैको निकाल्दाखेरि कहिलेकाहीँ अरूसँग नर्मली बोल्दाखेरि चाहिँ नि भोइस ऊ हुन्छ, मिक्सिङ हुन्छ, अनि नयाँ भोइस उत्पादन भए जस्तो हुन्छ।
हजुर हजुर
मान्छेहरू हुर्किन्छन्, के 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 नभए नभए आवाज निकाल्छस् कि यार, यहाँ मसँग यस्तो नबोल्दा भन्छन् कोहीले अलिकति होइन। अब नयाँ भोइस उत्पत्ति भए जस्तो हुन्छ होइन, त्यो बेला अलिकति नराम्रो फिल हुन्छ।
हजुर। जस्तो भनौँ न तपाईँ अब धेरै ठाउँमा तपाईँले कार्यक्रम गर्नुभएको छ, तपाईँले भन्नुभयो होइन, आफ्नो प्रतिभा देखाउनु भएको छ, अथवा अब अहिले तपाईँको त दुई तिन धेरै इन्टरभ्यू आइ पनि सकेको छ होइन, योभन्दा अगाडि पनि तपाईँको इन्टरभ्यू आइसकेको छ। अब अलिकति भनौँ न तपाईँलाई हेर्दै गर्ने जस्तो तपाईँ अब एउटा सेलिब्रिटी हुँदै हुनुहुन्छ बिस्तारै, त्यो तपाईँ पथमा हुनुहुन्छ होइन, त्यो बाटोमा हुँदै गर्दा तपाईँको साथीभाइहरूको अब फ्यामिलीको रियाक्सन कस्तो छ? किनभने तपाईँले भर्खर भन्नुभयो नि त्यो बेला फ्यामिलीले अलिकति कराउनुहुन्थ्यो मलाई यो किसिमको काम नगर भन्नुहुन्थ्यो, अब अहिले आएर तपाईँ मिडियामा आउँदै गर्दा धेरै पब्लिकले तपाईँले हेर्नु भएको छ, कति तपाईँको फ्यान पनि भइसक्नु भएको छ होला होइन, अहिले परिवारको रियाक्सन के छ यसमा चाहिँ फ्यामिलीको?
फ्यामिलीको रियाक्सन एकदम राम्रो छ।
हजुर
मम्मीले त अब फर्स्टमा मैले गर्ने होइन, माग्ने बुढाको पनि गर्थेँ, अहिले याद भएछ, माग्ने बुढाको ड्रेस स्रेस लगाएर कलेजहरू स्कुलहरूमा गर्ने।
हजुर हजुर हजुर
अनि मम्मी चाहिँ नि हेर्न आउनु भएको रहेछ र एकदम मन पराउनु भयो त्यति बेला मम्मीले, तैँले अरू नगर, माग्ने बुढा चाहिँ एकदम राम्रो छ है, त्यसले गर जसरी भए पनि यो गर भन्नुभयो क्या होइन।
हजुर हजुर
अनि जहाँ गए पनि म आज प्रोग्राममा जाँदैछु है मम्मी भनेपछि त्यही माग्ने बुढा गरेपछि म पनि आउँछु है भन्नुहुन्थ्यो यस्तो क्या।
हजुर
अनि त्यस्तो अलिकति मन पराउनु भएको थियो होइन।
हजुर हजुर
अनि बुवाले भरे अब जे गर्ने अब आफ्नो बुवाले आफ्नो मैले भनेकै हुनुपर्छ त भन्नुहुन्न, कहिले पनि भन्नुहुन्न, आफ्नो इच्छा लागेको गर, मन लागेको गर र राम्रो गर, म साथ त जहिले पनि दिनुहुन्छ पक्कै पनि।
हजुर सर।
दिनमा दुईपटक फोन गर्नुहुन्छ यहाँ आउँदा पनि।
हजुर हजुर। त्यस्तो भनौँ न अब अहिले तपाईँ कम समय भएको छ, भर्खर स्टार्ट गर्नु भएको छ होइन, त्यो हिसाबले गर्दा तपाईँ एउटा बाहिर बसेर, किनभने तपाईँ अझै कलाकारिताभित्र अझै प्रवेश गरिसक्नु भएको छैन, तपाईँले त्यसको लागि तपाईँले चान्स पाउनुपर्ने अवसर पाउनुपर्ने आवश्यकता छ। त्यो चिज हामी पनि कामना गर्छौँ छिट्टै तपाईँलाई राम्रो किसिमको अवसर मिलोस्। तर तपाईँ बाहिर तरिकाले बसेर हेर्दै गर्दा, तपाईँले मूल्याङ्कन गर्दै गर्दा नेपाली कलाकारिता क्षेत्रलाई कसरी हेर्नु भएको छ?
एउटा त अहिले मैले देखिरहेको होइन, कलाकारिता क्षेत्रलाई एउटा इन्टरटेनमेन्ट पनि सब सम्पूर्णको अलि एकान्तको साथी भनौँ होइन, अलिकति मनोरञ्जनको कुरा भनौँ, अब घरमै बसेर पनि मनोरञ्जनको प्रायलाई अब इन्टरटेनमेन्ट नभएको भए त यो कलाकारिता नभएको भए सायद घरमा बसेर इन्टरटेन नभएर आफू घुमेर हल्लिएर यतातिबाट इन्टरटेनमेन्ट हुन्थ्यो होला।
हजुर
तर मान्छेलाई घरमै बसेर होइन मोबाइलबाट इन्टरटेनमेन्ट भइरहेछ।
हजुर
र एउटा कलाकारहरूले अलिकति समाजसेवा प्रायः मैले काठमाडौँ आएर थाहा पाएँ कि प्रायः कलाकारहरूले समाजसेवा चाहिँ गर्नुभएको रहेछ, खुसी लाग्यो त्यो कुरा।
हजुर। दर्शकवृन्द, अब हामी फेरि अलिकति उहाँको चाहिँ क्यारिकेचरलाई जोड्नेछौँ, किनभने अब हामी अन्ततर्फ पनि छौँ होइन, थोरै थोरै उहाँको क्यारिकेचर जोडौँ। अब सम्झेअनुसार माग्ने कुराबाट सुरु गरौँ।
माग्ने बुढाको ल
हजुर
अब खासमा के छ भन्दाखेरि नि बाउ हेर, अहिले लाटाले दिएर तल्ने पुर्याइन्छ नि थाहा पाउँछ, हल्का रमाइलो। अब खासमा यो अब इन्टरटेनमेन्ट भन्ने कुरा हेरिसकेपछि लाइक सेयर, अब मनोरञ्जन लिइसकेपछि लाइक सेयर त गर्नु पऱ्यो त, तिर्नु पऱ्यो नि त हल्का।
यति सर्ट
हजुर हजुर। अब हामी अर्को सुरु गरौँ। अब मदन कृष्ण श्रेष्ठ भन्नुभएको थियो अघि नै होइन, अझै सम्झिनु भएको थियो, एक दुईवटा सम्झिनु भएको थियो।
सम्झेँ थिएँ।
हजुर
मदन कृष्ण श्रेष्ठको धेरै भोइस छ, अब एउटा शत्रुगतिमा छ होइन, उहाँले मेरी भाषामा टिकेको क्यारेक्टर, अनि त्यसै गरेर उहाँको एउटा पहिले पनि थियो ए मदन बहादुर
हजुर
ए मदन बहादुर दाइ यो है कता कता बोका बोका गर्ने यो गनाउने चिज उता फाले यसो गरे कसो होला
गर्नुहुन्थ्यो होइन।
हजुर।
र अनि
मदन कृष्ण श्रेष्ठको। हजुर
हरिवंश आचार्यको यो अनि यो अनि हरिवंश दाईको रियल भोइस सुनाउँ कि नै, रियल भोइस पनि
हजुर हजुर। मदन कृष्ण श्रेष्ठको चाहिँ हजुर सुनाउनु
धन्यवाद छ भाइ। भाइको क्यारिकेचर सुनेर एकदमै रमाइलो भयो भाइ। भाइको एकदमै सम्भावना छ है भाइ, अब राम्रो गर, पचाएर गर है।
भने सर्ट। अनि अब मदन कृष्ण श्रेष्ठले
हो कस्तो खालको होला अब है। हो हरिभाइलाई राम्रो खालको काम छ हरिभाइ, अब जहाँ भए त्यो पक्क बोल्यो हुँदैन हरिभाइ। अब हाम्रो दाल भात तरकारीले पनि एकदम मार्केटिङ गरिरहेको छ हरिभाइ है। अब यस्तो जहाँ भए त्यो पक्क बोल्यो हुँदैन भनेपछि पक्क बोल्यो हरिभाइ, कस्तो खालको मान्छे होला हरिभाइ।
यति सर्ट।
दर्शकवृन्द, त्यस्तै गरेर उहाँले अब यो नाकबाट गिटार होइन त, यो नयाँ अलिकति नयाँ यो टेस्ट आउँदैछ होइन, नाकबाट गिटार पनि बजाउनुहुन्छ उहाँले। अब यो सुनौँ अब। हजुर उहाँको हजुर छोटो हजुर
गिटारको त पुरै त धुन होइन, एउटा तारको बढी गिटारको तारको धुन गीत भनौँ है,
हजुर हजुर।
यति सर्ट।
ए घाँटीको पनि भन्नुभएको थियो अघि।
घाँटीको सनाइको
हजुर हजुर।
गाह्रो हुन्छ।
अब गायकहरूको मैले त्यो पनि सुने, गायकहरू सुनौँ अब सुरु गरौँ गायकहरूको।
गायकहरूको सम्मोजित बास्कोटाको है, छम्म छम्म नाचिदेऊ एकदमै एउटा चर्चित गीत पनि भनौँ कुनै पालाको है,
हजुर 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 हजुर
छब्ब छब्ब नाचिदेऊ साधु, यसपालि त झै पारे झै पारे, मुसु मुसु हाँसिदेऊ साधु, यसपालि त झै पारे झै पारे।
यति सर्ट टुक्का मात्रै।
हजुर हजुर
अनि लता मङ्गेशकर
फुल बन्छ फुलेर हो, जुन बन्छ चम्केर हो, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
यति सर्ट
हजुर। अरू कुनै गायक, नेपाली गायक अथवा कुनै?
सम्झिरहेको यति छ। अरू
फेरि अब दर्शकवृन्द उहाँले अब हामी अन्तिमतिर छौँ, अब उहाँले दुई तिनवटा मात्रै सुनाउनुहुन्छ, किनभने फेरि समयको पनि पाबन्दी छ होइन, र फेरि हामी अर्को अन्तर्वार्तामा फेरि उहाँलाई अझै बढी पेस गर्नेछौँ, किन उहाँलाई पनि सम्झिन गाह्रो भइरहेछ अहिले धेरै भएको कारणले गर्दा होइन। अब हामी अन्ततर्फ छौँ होइन, अब दुई तिनवटा तपाईँले सुनाउनुहोस्। जस्तो अब हामी पहिला लट्टेको सुनौँ।
खास खुसको पो गर्ने हुने, खास खुसको लटेको
हजुर हजुर
ए दिपा दिदी, ढोङ गरेको दिपा दिदी सन्चै हुनुहुन्छ? कस्तो आ त हट सिटमा पहेँलो भगुन्डो बसे जस्तो देखिनु भएको रहेछ दिपा दिदी। तपाईँको त म डाइ हट फ्यान हो नि दिपा दिदी।
यति सर्ट।
हजुर। अब खड्काजी र बल्छीहरूको कन्भर्सेसन जोडौँ है त।
खड्काजी
हजुर
खड्काजी, तपाईँको त्यो दुई शब्दको गीत यसो सुनाउनु पऱ्यो क्या, मजा आउँछ नि त। यसो माछा मार्न गए बेला गीत गाउने हुन्छ नि त।
होइन, अनि
बल्छीजी झ्याप्प चाहिँ यो गीत सुनाउनु पर्यो भनेर काठमाडौँ जाँदै थिएँ हेर्नुहोस्, मिडियाले बाटोमा झ्याप्पै समातेर मेरो जुत्ता चाहिँ कुचुलिदिइहाल्यो क्या। जुत्ताको पोलिस गर्नु पर्यो भनेर बजार गएको हेर्नुहोस्, जुत्ताको पोलिस भनेको त रङ लगाएर मरेछ।
यति सर्ट।
हजुर हजुर हजुर
अनि खासखुसको पनि, खासखुस अहिले कतिको हेर्नु भएको छ, खासखुसको बटारे कान्छो अघि माग्नेसँग जोडेको पनि थियो तक्मे बुढाको।
हजुर। तक्मे बुढाहरू के सक्नुहुन्छ? हजुर
अब खासखुसको बटारे कान्छोको र डिस्का हाकिमको है, अहिले कसैले नगरेको अलिक एक्स्ट्रा भनौँ न त, यो मैले ट्राई गरेको बटारे कान्छोको
हजुर हजुर हजुर
है कस्तो रमाइलो नि, तपाईँले भने पनि सही, मैले भने पनि सही, साह्रै रमाइलो। इन्टरभ्यू दिन मलाई पनि साह्रो मन लाग्छ नि, मेरो पनि इन्टरभ्यू दिन आउनु न, मलाई पनि साह्रै अगाडि बढ्न मन छ नि।
भन्नुहुन्छ नि,
हजुर
हुँदैन हुँदैन, कहाँ हुन्छ त्यत्तिकै, तपाईँ एक्लै अगाडि बढ्न पाउनुहुन्छ, मलाई पछाडि पछाडि लग्नु पर्दैन, कहाँ हुन्छ, हुँदैन हुँदैन हुँदै हुँदैन।
यति सर्ट। अनि
हजुर
हौ लाखी हौ, के भएको झुसीहरू अघिदेखि बकबक गर्दैछ हौ, तकमेलाई पछाडि ल्याउने हौ, अगाडि त हाम्रो त पालो आउनु पर्यो। 19 फाउन्टेनमा यत्रो इमान इज्जत र व्यवस्थित भएको मान्छेलाई छुटाउने।
यति सर्ट।
हजुर। दर्शकवृन्द, अब हामी अन्त्यतर्फ छौँ होइन। उहाँले धेरै आफ्नो क्यारिकेचरहरू प्रस्तुत गरिसक्नु भएको छ, कतिपय छुट्टी पनि होला किनभने उहाँलाई सम्झिन गाह्रो भयो होइन। फेरि पनि हामी उहाँको अर्को अन्तर्वार्ता तपाईँलाई मौका मिलेसम्म पेस गर्नेछौँ र त्यसमा अझै केही नयाँ कुराहरू हामी लिएर आउनेछौँ होइन। तपाईँले गन्ती गर्दै गर्दा लगभग 50-60वटाभन्दा बढी त पुगिसक्यो होला, तपाईँले गर्न पनि सक्नुहुन्छ होइन। दर्शकवृन्द, अब हामी अन्त्यतर्फ छौँ होइन। अब जाँदा जाँदै होइन, तपाईँलाई अहिले दर्शकहरूको मायाको एकदम धेरै खाँचो छ पब्लिकको होइन, किनभने पब्लिकको साथको कारणले गर्दा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो कारणले गर्दा तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने, तपाईँलाई माया गर्नुहुने, तपाईँको कलालाई रेस्पेक्ट सम्मान गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई एकचोटि त अब अहिलेसम्म मलाई हेरिरहनु भएको छ भने एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब यो मिडियाको भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, अनि मैले सुधार्नुपर्ने कुराहरू पोजिटिभली रेस्पोन्स दिनुहोला, धेरै नेगेटिभ पनि दिन सक्नुहुन्छ, पोजिटिभली अलिकति कमेन्ट गरिदिनु होला। र त्यसै गरी अब मन पऱ्यो भने सेयर गरिदिनु होला साथीभाइहरूलाई, किनभने मलाई पनि हजुरहरूको मायाको एकदमै खाँचो छ अहिले, किनभने म पनि नवप्रतिभावान हुँ। र अन्त्यमा यो दर्पण मिडियालाई यो सम्मान स्वरूप मलाई यो एउटा स्थान दिनुभएको छ, उहाँलाई एउटा सम्मान स्वरूप भन्नुपर्छ र उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नवप्रतिभा जसले 100 जनाभन्दा बढी कलाकारहरूको अथवा चर्चित व्यक्तिहरूको आवाज निकाल्न सक्ने क्षमता राख्नुहुन्छ, दाङका विष्णुराज मगरसँग हामीले कुराकानी गऱ्यौँ। नवप्रतिभा हुनुहुन्छ, धेरै प्रतिभा समेटेर अगाडि बढ्ने कोसिस गर्नुभएको छ। तपाईँहरूको साथ र सहयोग उहाँलाई चाहिन्छ, तपाईँहरूको माया हौसलाले मात्रै उहाँ अगाडि बढ्न सक्नुहुन्छ र धेरै अझ आफूलाई चाहिँ निखारेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र तपाईँहरूले उहाँलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको यो अन्तर्वार्ता हेरेर तपाईँले कमेन्ट गर्नुहोस् र उहाँलाई पनि केही सुझावहरू छ भने दिनुहोस्, उहाँलाई हौसला प्रदान गर्नुहोस् भनेर तपाईँहरूको साथले नै उहाँ अगाडि बढ्न सक्नुहुन्छ भनेर म पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु हाम्रो मिडियाको तर्फबाट। र तपाईँले दर्पण मिडियामा आएर हामीलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको करियरको सफलताको लागि हाम्रो धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।